गौशाला 26सँग पैसा थिएन, गौशाला सन्दीप लामिछानेसँग करोडौँ पैसा थिए, उनले 101 वकिलहरू हायर गर्न सके र उनले उन्मुक्ति पाए। उहाँको जन्म दर्तालाई लिएर चाहिँ वडाको जन्मदर्ता नमान्ने तर स्कुलको जन्मदर्ता मान्ने भनेर उहाँलाई जसरी बालिग बनाउन प्रयास गरियो, त्यहाँबाटदेखि नै षड्यन्त्र सुरु भएको छ। लामो समयदेखि जसरी चाहिँ गौशाला 26को केसलाई विभिन्न बहानामा उहाँलाई पीडा दिने किसिमले लम्ब्याइएको लम्बै थियो, त्यसकै प्रतिफलको अनुरूप हिजोको नतिजा हो। यदि हामीले जिल्ला अदालतकै पनि प्रक्रिया हेर्ने हो भने त्यति बेला उहाँको जन्म दर्तालाई लिएर चाहिँ वडाको जन्मदर्ता नमान्ने तर स्कुलको जन्मदर्ता मान्ने भनेर उहाँलाई जसरी बालिग बनाउन प्रयास गरियो, त्यहाँबाटदेखि नै षड्यन्त्र सुरु भएको छ। र नेपाली कानुन इतिहासमा र कानुनले पनि नदिने कुनै पनि बलात्कारको अभियोग लागेको अभियुक्तलाई धरौटी नदिने जुन एउटा व्यवस्था छ, त्यसको विपरीत सन्दीप लामिछानेलाई धरौटी दिइयो। र धरौटी पनि कसरी दिइयो त भन्दाखेरि उनलाई देश बाहिर जाने किसिमले दियो, जबकि फौजदारी मुद्दा लागेको अभियुक्तलाई यस्तो गर्न सकिन्न। भनेपछि एउटा लामो श्रृङ्खलाले नै हिजोको निर्णय आएको हो र यो गौशाला 26 माथि भएको षड्यन्त्र हो। हामीले बेझिझक भन्नुपर्छ कि यो गौशाला 26 माथिको षड्यन्त्र हो र सन्दीप लामिछानेलाई चोख्याउने एउटा प्रक्रिया हो।
यो त धेरै नजिक गयो कि अलिअलि पछाडि आउनु साथी हो यार, ठाउँ नै पुगेन अरूलाई यार।
तर हामीले यसलाई एउटा लामो श्रृङ्खलामा बुझ्न जरुरी छ, किन सन्दीप लामिछाने मात्र त्यस्ता व्यक्ति होइनन् जसलाई चाहिँ अदालतबाट क्लिन चिट पाइएको छ।
अलिअलि पछाडि आउनु पऱ्यो कि, अलिअलि आउनु पछाडि, अलिअलि आउनु पछाडि यार।
हरेक दिन दिनौँ दिन हरेक दिन बलात्कारहरू भइरहेका छन्, हरेक दिन महिलामाथि दुर्व्यवहार भइरहेको छ र हरेक दिन ती पीडकहरूलाई उन्मुक्ति प्राप्त भइरहेको छ। यो यस कारणले भयो कि हाम्रो अदालत मात्र पितृसत्तावादी छैन, हाम्रो समाज पितृसत्तावादी छ। हाम्रो समाज पितृसत्तावादी भएका कारणले नै त हिजो पाटनको अगाडि त्यस्ता युवाहरू आइपुगे। म चिन्तित छु हाम्रो भविष्यको लागि कि एउटा पीडितले मलाई पीडा परेको छ भनेर भन्दा पनि एउटा लामो हुल आएर भन्यो कि होइन, तेरो चरित्रमाथि हामी प्रश्न उठाउँछौँ भनेर आए। म मेरो भविष्यप्रति चिन्तित छु, हाम्रो भविष्यप्रति चिन्तित छु, किनभने ती युवाहरूले गरेको काम पितृसत्ताको जुन हाम्रो समाजमा जकडिएको छ त्यसको उदाहरण हो। त्यस्तै गरी हाम्रा प्रहरी प्रशासनदेखि, हाम्रा अदालतदेखि, हाम्रा सेनादेखि र हाम्रो सरकार सबै नै पितृसत्तावादले गाँजेको छ। हेर्नुहोस्, जनार्दन शर्मा प्रभाकर जुन एक समयका जनयुद्धका कमान्डर थिए, तिनले के लेखे हिजो जब सन्दीप लामिछानेलाई उन्मुक्ति दियो? हुन त उनले आफ्नो सच्चा नकाब रुकुम नरसंहारको बेलामै देखाइसकेका थिए, जब उनले सोती हत्याकाण्डका चाहिँ पीडकहरूलाई उनले भनेका थिए कि होइन, नवराज विकहरू त भेरीमा हाम फालेका हुन्। त्यति बेला उनको नकाब उत्रिसकेको थियो र हिजो उनले त्यसलाई झनै उतारेका छन्। त्यस्तै गरी सन्दीप लामिछानेको पक्षमा बहस गर्ने वकिलहरू हेरौँ, उनीहरूले के गरे? कोही छन् जो थाहा आन्दोलन रूपचन्द्र विष्टको नाम बेचेर बसेका छन्। रूपचन्द्र विष्ट र थाहा आन्दोलनको मर्मलाई प्रहार गरेर तिनीहरूले सन्दीप लामिछानेको बचाउमा निस्के। त्यस्ता केही छन् जो कुनै समय अखिल क्रान्तिकारीको नेता थिए, अध्यक्ष थिए र एउटा युद्धमा रहेको विद्यार्थी आन्दोलन हाँक्ने साहस गरेका थिए। तिनीहरू हिजो कस्ता भए? पैसाको लागि जुनसुकै नै मुद्दा लडिदिने, के नैतिकता भन्ने विषय हुँदैन? भनेपछि सामान्यतया हामीले बुझ्नुपर्छ कि यहाँ हाम्रो राजनीति पनि पितृसत्तावादी छ, हाम्रो अदालत पनि पितृसत्तावादी छ, हाम्रो संस्कृति पनि पितृसत्तावादी छ। अब हेर्नुहोस्, अर्थतन्त्रमा पनि यहाँ पितृसत्ता देखिन्छ। पीडकसँग कति पैसा थियो र पीडितसँग कति पैसा थियो? किनकि हाम्रो अदालत त पैसाको आडमा चलेको छ। जसले पैसा बगाउन सक्यो उसले न्याय पायो, जसले सकेन उसले न्याय पाएन। कुनै पनि मिटर ब्याज पीडितलाई हेर्नुहोस्, मिटर ब्याज पीडितसँग पैसा हुँदैन, साहुसँग पैसा हुन्छ, उसले केस जित्छ। त्यस्तै गरी गौशाला 26सँग पैसा थिएन, गौशाला सन्दीप लामिछानेसँग करोडौँ पैसा थिए, उनले 101 वकिलहरू हायर गर्न सके र उनले उन्मुक्ति पाए। भनेपछि हाम्रो सबै नै, हाम्रो अर्थतन्त्रदेखि हाम्रो संस्कृतिदेखि हाम्रो राजनीति सबै नै पितृसत्तावादी छ र त्यसले गाँजेको छ। अब हामीले गौशाला 26 र गौशाला 26हरू हुन नदिनका लागि हामीले एउटा सङ्गठित प्रयत्न सुरु गर्नुपर्नेछ, जसले यो समाजमा, यो देशमा र यो संसारबाट नै पितृसत्तालाई अन्त्य गर्न सक्नेछ। यदि त्यो साहस नगर्ने हो भने हामीले सक्दैनौँ। चाहे हाम्रा सम्बन्धहरू बिग्रिनु, चाहे हाम्रो समाज बिग्रियोस्, जे सुकै भत्कियोस्, हामीलाई जुनसुकै मूल्यमा पनि मुक्ति चाहिएको छ, पितृसत्ताबाट अन्त्य चाहिएको छ र आज यस आन्दोलनबाट हामी त्यस दिशातर्फ उन्मुख भएका छौँ भन्ने मलाई विश्वास भएको छ।
बलात्कारीलाई जोगाउने राजनीति बन्द गर, सक्छौँ। कुनै पनि विषयमा राजनीतिकरण भइसके पछाडि यो मुद्दा कसरी फैसला हुँदो रहेछ, पीडितका पक्षमा कसरी मान्छेहरू जुटाइँदो रहेछ र आन्दोलन गर्न लगाइन्छ भन्ने कुरा हामीले त प्रश्न देख्यौँ नि त। कुनै पनि महिलाले नाबालिग भनेर भन्दै गर्दाखेरि त्यसमा उसले चाहिँ उसलाई जोगाउने कुनै पनि दायित्व हुँदैन। एउटा खेलाडी छ होइन, उसलाई भोलिपल्ट खेल खेल्न जाँदैछ, तर उसको चरित्रको कुरा गर्ने हो भने ऊ अघिल्लो दिनको रात कहाँ बसिरहेको छ, कोसँग बसिरहेको छ? एउटा नाबालिगले म तपाईँसँग बस्न तयार छु भन्यो भने तपाईँहरू पनि कुनै 15 वर्षको महिलाले, बालिकाले तपाईँ मन पर्यो म बस्छु भन्यो भने तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू आफैलाई प्रश्न गर्नुहोस्। कोही पनि महिलाले भन्दैमा यो
हजारौँको सङ्ख्यामा चाहिँ अहिले सन्दीपको पक्षमा आन्दोलनमा आए होइन, उहाँहरू दबाबमा प्रभावमा के गरी आए त्यो आफ्नो ठाउँमा छ, तर सन्दीप चाहिँ षड्यन्त्रको चाहिँ शिकार भए, सन्दीपले चाहिँ न्याय पाउनुपर्छ भनेर त आए त सडकमा त मान्छेहरू।
मान्छेहरू हेर्नु जसरी पनि आउँछन्, मान्छेहरू यस्तो खालको बनिसके कि कसैले कुनै राजनीतिक पार्टीले महिलाहरूलाई भन्दैमा आफूमाथि बलात्कार भएको विरुद्ध पनि महिलाहरू नबोल्ने महिला बनिसके। राजनीतिको पछाडि यति ठुलो मान्छेको अन्यायको गन्ध आइरहेको छ नि त, हामीले देखिरहेका छौँ। सन्दीपको पक्षमा होइन कि यहाँ मान्छेहरूलाई उचाल्ने, मान्छेहरू लगाउने आज फैसला हुँदैछ, त्यसमा पनि सन्दीपको पक्षमा फैसला हुँदैछ भन्ने कसरी थाहा भयो? मान्छे आएर जुलुस गर्ने अनि एउटा पीडितलाई चाहिँ झन् पीडित बनाउने।
त्यो त अहिले चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ सूचनाको अधिकार छ, कहिले पेशी हुन्छ कहिले अदालतमा मुद्दा दायर हुन्छ भन्ने कुरा त सबैलाई सार्वजनिक गरेको हुन्छ नि। त्यो भएर चाहिँ मान्छेहरू आए, स्वस्फूर्त तरिकाले आए भन्छन् सबै। यहाँ हजारौँको सङ्ख्यामा चाहिँ हिजो तपाईँको उच्च अदालतदेखि यहाँसम्म तपाईँको मान्छेहरूले नारा जुलुस लगाए होइन। अझ भन्ने गर्छन् कि गौशाला 26 नै पीडक हो, सन्दीप लामिछाने पीडित हुन्, तर यहाँ उल्टो चाहिँ तपाईँको चाहिँ मुद्दा हाल्यो भन्ने उनीहरू गर्छन्।
तपाईँ यति धेरै महिलाहरू पीडित छन्, कसैले पनि अहिलेसम्म खुलेर आफ्नो पीडा भन्न सक्ने ठाउँमा कोही पनि महिला छैनन्। अब कोही महिलाहरूले विद्रोह गरेर आफूमाथि भएको हिंसाको विरुद्ध लड्दै गयो भने, यसरी हिंसा भइरहेको महिलामाथि झन् उत्पीडन गरिरह्यो भने अनि कसरी मान्छेहरू बोल्न सक्छन्? तपाईँ आफै भन्नुहोस् त, तपाईँको घरमा तपाईँको बहिनीले भनेको कुराहरू तपाईँले जब दबाउनुहुन्छ उसलाई बोल्ने आँट हिम्मत आउँदैन। अहिले यहाँ केही विद्रोही महिलाहरू आफूमाथि भएको हिंसा खुलम खुल्ला रूपमा बहस गरेर लड्न तयार भएर आइरहेका छन्, यो पितृसत्ताको विरुद्ध लड्नुपर्छ भनेर आइरहेका छन्। ती महिलाहरूलाई अनि मान्छे उचालेर बसका बस मान्छे ल्याएर मान्छेहरूलाई प्रशिक्षित गरेर राजनीतिकरण गरेर अनि त्यस पछाडि उसको विरुद्धमा बोल्न लगाउन मिल्छ?
भनेपछि तपाईँको ठ्याक्कै भन्नुहोस् त, कुन राजनीतिक दलले चाहिँ तपाईँको सन्दीप लामिछानेका पक्षमा मान्छे उतार्यो हिजो यहाँ?
राजनीतिक दलहरूको राजनीतिकरण भएको त यो ऊ भन्नु परेन नि। तपाईँ देख्नुभयो नि हिजो यति धेरै परिवर्तनका ठुला ठुला नाराहरू होइन, जसले पितृसत्ताको विरुद्धमा नारा लगाउँदै गरेका ठुला ठुला नेताहरू छन्, आज फेसबुकभरि स्ट्याटस तिनीहरूको यति घिनलाग्दो स्ट्याटस देख्नुभयो नि तपाईँले। हिजो जुनसुकै पीडितहरूलाई पनि जोगाउने न्याय दिनेको ठाउँमा पीडितहरूमाथि झन् पीडा थप्ने खालको जुन खालको राजनीति भइरहेको छ हामीले देखिरहेका छौँ। विभिन्न घटनामा भयो नि, जस्तो नवराज विश्वकर्माको घटनामा भयो होइन, रुकुम घटनामा हामीले त्यहाँ पनि ठुलो राजनीति भएको देख्यौँ। अहिले यहाँ पनि यस्ता यस्ता क्रान्तिकारी मान्छेहरू अहिले यसमा चाहिँ निष्पक्ष तरिकाले किन लड्न सकेनन्? यो मुद्दामा किन एउटा पार्टीमा अथवा दुईटा पार्टीमा भएका मान्छेहरू सन्दीपलाई जोगाउनलाई यति धेरै किन माया लागेको? देशको चिन्ताको कुरा गर्ने, हिजो एमसिसीको सम्झौता गर्ने चोरहरू अनि देश बेच्ने सम्झौता गर्ने, बेचेर खाइसके, अनि त्यस पछाडि एउटा खेलाडीलाई तैँले देशको इज्जत राख्नुपर्छ, नाम राख्नुपर्छ भनेर एउटा बलात्कारको मुद्दामा खेपिरहेको मान्छेलाई एकाएक उसलाई जोगाउनलाई यति ठुलो शक्तिको प्रयोग गर्न मिल्छ? मिल्दैन।
तपाईँलाई के लाग्छ, जिल्ला अदालतले तपाईँको उहाँलाई चाहिँ दोषी ठहर गर्यो होइन, तर उच्च अदालतले चाहिँ तपाईँको चाहिँ निर्दोष ठहर गर्यो, केही प्रमाणहरू सम्मानित अदालतले फेला पार्यो होला। अब तपाईँले सम्मानित अदालतको कुरा सहज तरिकाले तपाईँहरूले मानेर चाहिँ सर्वोच्चमा जाने कि आन्दोलनमा आउने हो?
तपाईँ सम्मानित अदालतको कुरा, तपाईँ कुनै पनि महिलालाई बलात्कार भएको प्रमाण खोज्ने कुरा आफैमा एकदमै धेरै ठुलो यो गलत कुरा हो।
सबै कुरा आन्दोलनबाट त तपाईँको समाधान हुँदैन नि।
तपाईँहरूलाई थाहा छ नि, बलात्कारको प्रमाण खोज्ने कुरा हुन्छ। एउटा महिलाले बलात्कार भयो भनेर भन्दै गर्दाखेरि त्यसको प्रमाण खोज्ने भनेको के हो?
होइन, कानुनले त प्रमाण त खोज्छ होला नि।
त्यही त कानुनले त्यसले, मैले पनि बुझेँ के हो यो भनेर सोधेँ, तर त्यसमा
पर यस्तो प्रमाण बिना त जसले जसलाई पनि बलात्कार गर्यो भन्दैमा त त्यो त हुँदैन होला नि त।
बलात्कारको प्रमाण भएन भनेर भन्दै गर्दाखेरि बलात्कारको प्रमाण भयो भनेर पनि फैसला गर्न सक्थ्यो नि, किन गरेन?
त्यसो तपाईँले भने जस्तो गर्ने हो भने होइन त।
तपाईँले हेरिरहनु भएको छ यहाँ होइन। म यो सरकार, नेपाल सोध्न चाहन्छु, के यो देश बलात्कारीको देश हो? के यो देश अपराधीको देश हो? आजको 122 दिनदेखि म अन्तरिम क्षतिपूर्तिको लागि बसिरहेको छु। हिजो बुढापाकाले उखान गर्नुहुन्थ्यो, ठुलालाई च्यान, ठुलालाई च्यान, सानालाई एन, तर त्यो कुरा मैले गलत साबित गरेँ। अब म एक्लै सङ्घर्ष गर्दाखेरि म यो न्यायालयबाट न्याय पाएँ, तर गृहमन्त्रीबाट मैले न्याय पाएको छुइनँ, यो राज्यदेखि न्याय पाएको छुइनँ। यत्रो सडकमा म सुत्दाखेरि होइन, यसलाई यहाँ बाटो बन्द गरिदिनुहोस्, यो हाम्रो लागि दिएको, हाम्रो लागि खोलेको सरकारले भनेपछि यो हामीलाई दिन पर्यो। किन नाटकीय व्यवहार गरिरहेको छ सरकारले? किन यता हामीलाई बाँच्ने अधिकार छैन, हामी पीडितलाई बाँच्ने अधिकार छैन भनेपछि हामीलाई स्वतः गोली हानेर मारिदिन पर्यो, किनभने यो देश बलात्कारीको हो भनेर उहाँले प्रत्यक्ष देखाउनु पर्यो। होइन भनेपछि यस्तो नाटक देखाउन कुनै अर्थ छैन, राजनीतिमा बस्नु कुनै अर्थ छैन। त्यही भएर भन्छु, यो देशमा बलात्कारीको होइन, पीडितको।